अब आउने नीति कार्यक्रम बजेट जो आउँदैछ यसमा हामी त्यो सामाजिक सुरक्षा भत्ता पनि बढाउँछौँ र हिजो कबुल गरे अनुरूप हामीले जो पुर्याउँछौँ भनेको छौँ त्यो पुर्याउने हिसाबले हामी अगाडि बढ्छौँ। त यो एउटा के भने हामीले घोषणापत्रमा भनेका कुराहरू कार्यान्वयन गर्ने दिशामा हाम्रो अठोट, हाम्रो सङ्कल्प जुन हो त्यसलाई हामी व्यवहारमा लागू गर्छौँ भन्ने कुराको दृष्टान्त हो। तर एउटा कुरा के हो भने यो राजनीतिक अस्थिरता भइरह्यो भने, सरकार ढाल्ने खेल चलिरह्यो भने, सरकार त 5 वर्षको लागि आएको हो, निर्वाचित भएको, सधैँ बस्छु भनेर हिजो निरङ्कुश राजाको बेलामा जस्तो त कुरो होइन, एउटा अवधिसम्म बस्ने हो। त्यो अवधिसम्म राम्रो काम गर्यो भने जनताले पुरस्कृत गर्छन्, राम्रो काम भएन भने जनताले दण्डित गर्छन्। यसलाई त हामीले मानेको हो नि। तर बिचमै अनेक खालको जालझेल गरेर त्यो सरकार ढाल्ने, फेरि नयाँ बनाउने, नयाँ खेलोमेलो गर्ने यस्तो काम सुरु भयो भने यसले दुर्भाग्य निम्त्याउँछ। विकास र निर्माणका कुराहरू पनि रोकिन्छन्, समाजमा भद्रगोल सिर्जना हुन्छ। यस्तो चिज हुनु हुँदैन हो। अहिले पनि पहिलेदेखि लागेको बानी भएर होला, अहिले पनि राजनीतिक क्षेत्रमा यस खालका विकृतिहरू, विसङ्गतिहरू देखा पर्न खोज्दैछन्। सरकार ढाल्ने, सरकार ढाल्ने खेलमा लाग्ने। हामी के भन्छौँ भने एउटा कार्यकाल अवधिभरि निर्वाचित भएको सरकार रहन्छ, उसले गल्ती कमजोरी गर्यो भने जनताले फेरि निर्वाचनको बेलामा दण्डित गर्छन्। यो चिजलाई हामीले किन स्वीकार नगर्ने? अनि त्यही कुरा छोडेर, यो कुरा छोडेर अरू अरू काममा लागियो भने यसले दुर्भाग्य निम्त्याउँछ। हो, अहिले यस खालका प्रवृत्तिहरू पनि देखा परेका छन्, जुन प्रवृत्तिलाई हामीले स्वीकार गर्नुहुन्न, त्यो गलत हो भनेर त्यसलाई प्रतिवाद गर्नुपर्ने जरुरत छ।